राजेन्द्र। सबैतिर खुसी, आनन्द, उल्लास, उमङ्गले भरिएको धरती बनाउने जगतपिताको महासंकल्प पूरा गर्न विख्याताको प्रस्ताव अमोघ मन्त्र साबित हुनेछ। धरालाई अलकापुरी बनाउने महाअभियान सफल पार्नका लागि कल्याण महोत्सवको कुरा सुन्दा म खुसीले गदगद भएको छु। विदुषी विख्याताको यो बौद्धिक उच्चतालाई सम्मान गर्न चाहन्छु। धनाधिपति कुबेरले प्रदान गर्नुभएका उपहार मणिमाणिक्य जडित माला पहिर्याएर विख्यातालाई सुशोभित पार्न चाहन्छु। मेनकाले विख्याताको गलामा माला पहिर्याउनुहुन्छ। माला पहिरिएपछि सभामा तालीको गडगडावट आवाज आउँछ। मेनका, मानवमा राम्रो आदत पनि निर्माण गर्न सकिने रहेछ, नराम्रो आदत पनि निर्माण गर्न सकिने रहेछ, राम्रा कामको लहर पनि ल्याउन सकिने रहेछ, नराम्रा कामको लहर पनि ल्याउन सकिने रहेछ। जस्ता जस्ता छायाचित्र मनमा बन्दछन् त्यस्तै क्रियाकलाप मानवहरूले गर्दा रहेछन्। यसर्थ मानव मनमा राम्रा छायाचित्र निर्माण गर्ने कार्य महत्त्वपूर्ण कार्य रहेछ। यही कार्य अब प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ मानवहरूमा राम्रा छायाचित्र कसरी निर्माण गर्नुपर्छ यस विषयमा प्रकाश पार्नुहोस् विख्याता। विख्याता, कोटी कोटी प्रणाम। महातपस्विनी मेनका, धरावासी मानव स्वर्लोककी महातपस्विनीसँग संवाद गर्न पाउनु ठूलो सौभाग्यको कुरा हो। इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो विविध विधामा पारङ्गत महातपस्विनी अप्सरालाई केही कुरा बताउनुपर्छ जस्तो लाग्दैन। तपाईँ सम्पूर्ण कुराको जानकार हुनुहुन्छ। मेनका। विख्याता, तपाईमाथि भगवत कृपा हुनाले अनन्त ज्ञानको उदय भएको छ। कल्याणकारी भावनाको बढोत्तरी गर्न प्रयोगात्मक रूपमा साधना पनि गरिसक्नु भएको हुनाले मानवमा कल्याणकारी भावना जागृत गराउने पद्धति सबैले बुझ्ने गरी बताउनुहोस् विख्याता। विख्याता, राम्रा छायाचित्र पनि नराम्रा छायाचित्र पनि अनुभूतिबाट मानव मनमा निर्माण हुने हुनाले राम्रा छायाचित्र निर्माण गर्नको लागि लगातार राम्रा अनुभूति मात्र प्राप्त हुने वातावरण बनाउनु पर्दछ। मेनका, राम्रा अनुभूति मात्र प्राप्त हुने वातावरण कसरी बनाउन सकिन्छ? विख्याता, राम्रा अनुभूति प्राप्त हुने वातावरण बनाउनका लागि कल्याण महोत्सव मनाउनु पर्दछ। महोत्सवको समयमा राम्रा अनुभूति मात्र ग्रहण गर्ने, नराम्रा अनुभूति ग्रहण नगर्ने परिपाटी मिलाइन्छ। मेनका, ओहो, यो त अत्यन्त राम्रो कुरा रहेछ। यो महोत्सव मनाउने तिथि मिति पनि तोकिएको छ। विख्याता, गुरु पूर्णिमाबाट धान्य पूर्णिमासम्म, आषाढबाट मङ्सिरसम्म 6 महिना लगातार यो महोत्सव मनाउने चलन छ। महोत्सवमा पालन गर्नुपर्ने आचारहरूको अनुशासनहरूको बारेमा पनि व्याख्या विश्लेषण गरिएको छ। सभा समापनको चरणमा पुगिसकेकोले यस विषयमा लामो चर्चा गर्न समय नहुनाले मुख्य मुख्य विषयको मात्र जानकारी गराउन उपयोग हुनेछ भन्ने मलाई लाग्दछ। मेनका, मुख्य मुख्य विषयमा छोटो जानकारी गराउनुहोस्। विख्याता, महोत्सवको समयमा ज्ञानेन्द्रियबाट नराम्रा अनुभूति ग्रहण नगर्ने, राम्रा अनुभूति मात्र ग्रहण गर्ने, सत्यको पालना गर्ने, झुटो नबोल्ने, अर्को सेवा उपकार गर्ने, कसैको बिगार नगर्ने, आफूलाई दुःख दिने, गलत काम गर्नेलाई क्षमादान दिने गरिन्छ। यो अवधिमा मानव प्राणी, बोट बिरुवा जो कसैको पनि सेवा गर्न सकिन्छ, कसैको पनि अहित हुने कार्य गर्न मिल्दैन। मेनका, ओहो, यो त अत्यन्त दिव्य कुरा रहेछ। म महाराज इन्द्रमा पनि यो महोत्सवको बारेमा निवेदन गर्नेछु। स्वर्लोकमा पनि हामी यो महोत्सव मनाउन थाल्नेछौँ। महासभामा पाल्नुहुनेहरू सम्पूर्ण सहभागीहरूले यो महोत्सवको बारेमा जान्नुहोला र आफ्ना आफ्ना राज्यमा, आफ्नो समुदायमा यो अभियानलाई लिएर जानुहोला। सबै सहभागीहरूले आफ्ना आफ्ना समूहमा यो महाअभियानको ज्ञान गराउनुहोला। यो अभियान लागू भएपछि धरामा दुःख कहीँ देख्न पाइने छैन। कल्याण महोत्सव मनाउने कुरा धरालाई सिँगार्ने, सजाउने कुरा रहेछ। यसर्थ सबैले कल्याण महोत्सवको पर्चा एक एक कपी साथमा लिएर जानुहोला। सबैका लागि सभा हलमा पर्चा उपलब्ध छ। उद्घोषक, युट्युबमा, गुगलमा पनि सर्च गरेर पर्चा हेर्न सक्नुहुनेछ। सबै सहभागीहरूका लागि सभा हलभित्रै कल्याण महोत्सवको पर्चा उपलब्ध गराइएको छ। लिन नभुल्नुहोला। कल्याण महोत्सव। कल्याण महोत्सव खुसी, आनन्द, उल्लास, उमङ्गले मनाऊ। कल्याण के हो? आफ्नो, अरूको र सम्पूर्णको हित हुनु, जित हुनु, अभ्युदय हुनु कल्याण हो।
मानव मनमा उच्च आदर्श भावनाहरूको उदय भयो भने अहितकारी अमंगलकारी भावनाहरूको उदय हुनै सक्दैन। जसरी सूर्योदय भएपछि सारा अन्धकार नासिन्छ, त्यसैगरी कल्याणकारी भावनाहरूको उदय भएपछि बिगार्ने, नाच्ने, दुःख पीडा दिने अकल्याणकारी भावनाहरू स्वत नष्ट हुन्छन्, विलीन हुन्छन्। सम्पूर्ण कार्यहरूको कारण मन नै हो। सारा दृश्य जगतका कार्यहरू अदृश्य मनबाटै सञ्चालित हुन्छन्। यसर्थ वेद मन्त्रहरूमा उच्च आदर्श भावनाहरूको उदय होस्, मेरो मन कल्याणमा लागोस् भनेर प्रार्थना गरिएको छ। शिव कल्याणमा हुनुहुन्छ, शिवमा मन लागेपछि अकल्याण हुन सक्दैन भनिएको छ। तन्मे मन शिव संकल्प मस्तु, मेरो मन भगवान शिवमा कल्याणमा लागोस् भनेर प्रार्थना गरिएको छ। सुख आनन्दका हितकारी भावनाहरूको उदय भयो भने दुःख दर्दका पीडाका अकल्याणकारी विनाशकारी भावना स्वत नष्ट हुन्छन्। कल्याणकारी भावना सकारात्मक सोचभन्दा फरक विषय हो। भावनाहरूको मनमा कसरी उदय हुन्छ? ज्ञानेन्द्रियबाट लगातार कुनै विषयमा ज्ञान प्राप्त हुन थालेपछि मनमा छायाचित्र बिम्ब बन्दछ। बिम्बबाटै सम्पूर्ण कार्यहरू बन्दछ। सिक्ने ज्ञान आर्जन गर्ने कार्य पनि बिम्बबाटै बन्छ। चराहरू मातापिता उडेको देखेर उड्न सिक्छन्, उड्ने छायाचित्र मनमा बनाउँछन्। जनावरहरू हिँड्न, आरा खोज्न यसरी नै सिक्छन्। मानव बालबालिकाहरू मातापिता, विद्यालय र समाजबाट धेरै कुरा सिक्दछन्। इन्द्रियबाट जे अनुभूति प्राप्त गर्दछन् मनमा त्यसैका छायाचित्रहरू बनाउँछन् र यसैबाट बालकहरू ज्ञान आर्जन गर्ने र सिक्ने कार्य गर्छन्। मानव मनमा छायाचित्र बन्नु कम्प्युटरमा डाटा इनपुट गर्नु जस्तै हो। कम्प्युटरमा जस्ता डाटा इनपुट गर्यो त्यसकै आउटपुट निस्कन्छ। त्यस्तै मनमा पनि जस्ता भावनाहरू प्रवेश हुन्छन् त्यसै क्रियाकलापहरू बन्दछन्। डाक्टर, वकिल, इन्जिनियरका कम्प्युटरले भिन्न भिन्नै नतिजा दिन्छन्, किनभने तिनमा भिन्न भिन्नै इनपुट गरिएका हुन्छन्, भिन्नै प्रोग्राम राखिएका हुन्छन्। त्यसरी नै इन्द्रियबाट प्राप्त भएका अनुभूतिहरू अनुरूप नै मानव मनमा छायाचित्र बन्दछन् र त्यसै अनुरूपका क्रियाकलापहरू हुन थाल्दछन्। मन उर्वर भूमि समान हो। भूमिमा जे रोप्यो त्यही उम्रन्छ, बढ्छ र फैलन्छ। त्यस्तै मनमा पनि जे रोप्यो त्यही उम्रन्छ, बढ्छ र फैलन्छ। गहुँको बीजबाट गहुँ, धानबाट धान उम्रे जस्तै सहयोग, सेवा, सद्भावबाट सेवा सद्भाव उम्रिन्छ भने ठगी, चोरी, कुटिलताबाट कटु कुटिलता नै उम्रन्छ, बढ्छन् र फैलन्छन्। कुटु कुटिलताबाट सेवा सहयोग उम्रदैन भने माया ममताबाट पनि कटु कुटिलता उम्रन सक्दैन। यो ध्रुव सत्य कुरा हो। भूमिमा जे रोप्यो त्यही उम्रन्छ, बढ्दछ र फैलन्छ। मनमा पनि जे रोप्यो त्यही उम्रन्छ, बढ्छ र फैलन्छ। अकल्याणकारी भावना कसरी प्राप्त हुन्छन्? अकल्याणकारी गतिविधिहरूबाट अकल्याणकारी भावनाहरू प्राप्त हुन्छन्। ठगी, चोरी, झगडा, आतंक, लडाईँ, कलह, द्वन्द्व, कटुता, कुटिलता, द्रोह, दम्भ, ईर्ष्या आदि अकल्याणकारी कार्यहरूबाट अकल्याणकारी अहितकारी छायाचित्रहरू बन्दछन्। अकल्याणकारी छायाचित्रबाटै अकल्याणकारी भावनाहरू बन्न थाल्दछन्। कल्याणकारी भावनाहरू कसरी प्राप्त हुन्छन्? कल्याणकारी गतिविधिबाट कल्याणकारी भावनाहरू प्राप्त हुन्छन्। माया, ममता, सद्भाव, सहयोग, परोपकार, मेलमिलाप, शिष्टता, सच्चाई, सत्यता, त्याग, क्षमादान, उदारता आदिबाट कल्याणकारी हितकारी छायाचित्रहरू बन्दछन्। कल्याणकारी छायाचित्रबाट कल्याणकारी भावनाहरूको उदय हुन्छ। कल्याण महोत्सव गुरु पूर्णिमाबाट धान्य पूर्णिमा, आषाढबाट मङ्सिरसम्म कल्याण महोत्सव मनाइनेछ। यस अवसरमा सबैको हित हुने, जित हुने, कल्याण र अभ्युदय हुने रमाइला हर्ष उमङ्गका गतिविधि गर्दै कल्याणका छायाचित्र आर्जन हुने कार्यहरू गर्दै उत्सव मनाइनेछ। अकल्याण कसरी प्राप्त हुन्छ? दोह, द्रोह, दम्भ, हत्या, हिंसा, लडाईँ, झगडा, कलह, आतंक, कटुता, कुटिलता, ठगी, चोरी, बेइमानी, रिस, राग, ईर्ष्या, अपकार, छलकपट, कोलाहल, खैला बैला, अशान्ति, बदला आदि कार्यहरूबाट अकल्याणको अभिवृद्धि हुन जान्छ। कल्याण कसरी प्राप्त हुन्छ? माया, ममता, सद्भाव, सहयोग, परोपकार, शिष्टता, धैर्यता, शालीनता, शान्ति, दया, प्रेम, माया, पिरती, सत्यता, क्षमा, माफी, सेवा, सत्कार, असत्य, अहिंसा, भ्रातृत्व, विश्वबन्धुत्व आदि कार्यहरूबाट कल्याणको अभ्युदयको अभिवृद्धि हुन्छ। कल्याणलाई कसरी बढाउन सकिन्छ? कल्याणकारी प्रेमपूर्ण कार्यहरूलाई मात्र गर्ने अभ्यास बनाएर एक दिन दुई दिन गर्दै कल्याणलाई बढाउँदै बढाउँदै लान थालेपछि कल्याणको अभ्युदयको अभिवृद्धि हुन थाल्दछ। भविष्यमा अभ्युदयको कार्यहरू अझ बढाउँदै लान थालेपछि कल्याणकारी कार्यहरूको अभिवृद्धि हुँदै जाने निश्चित छ। अकल्याण सुक्ने, ओइलाउने, कल्याण अभ्युदय मौलाउने कार्य हुन थालेपछि धरतीमा स्वर्गको अवतरण हुनेछ। सर्वत्र सुख आनन्दको वर्षा हुनेछ। सर्वत्र शान्ति स्थापना हुनेछ। कल्याण महोत्सव कसरी मनाउन सकिन्छ? क. कल्याण महोत्सव सम्पूर्णको उत्सव हो। भगवान शिवको मानस पूजा जस्तै आफ्नै मनमा कल्याणकारी भावनाहरूको अभिवृद्धि गर्दै आफूभित्रै रमाउँदै रमाउँदै आफ्ना हितैषी मित्रहरूसँग रमाउँदै कल्याण महोत्सव मनाउन सकिन्छ। मिठा स्वादहरूबाट मनोरम ताल तलैया, लता कुसुम तथा वनजंगलका हरियालीका दृश्यावलोकनबाट, मधुर संगीत नाच गानका उमङ्गहरूबाट, मुलायम कोमल आह्लादपूर्ण स्पर्शहरूबाट, सुगन्धित वासनाहरूबाट मनमा सुख आनन्दका छायाचित्रहरू उमार्न सकिन्छ। आफ्नो धर्ममा पनि रमाउन सकिन्छ। डर त्रास भय चिन्ता रहित भई खुसी खुसीको वर्षा गराउनु नै महोत्सवको उद्देश्य हो। ख. आफ्ना नियमित सबै कार्यहरू, लेख पढहरूमा संस्कारहरू, राजनीतिक क्रियाकलापहरू यथावत रूपमा गर्न सकिन्छ। ग. अरूको अकल्याण हुने, विश्व जगतको अकल्याण हुने कार्यहरू गर्न मिल्दैन। घ. महोत्सवमा सम्पूर्णको अभ्युदय हुने कार्यहरू गरिन्छ। जुनसुकै मानव प्राणी, बोट बिरुवा जो कसैको सेवा सत्कार गर्न सकिनेछ। सेवाको अवसर छैन भने पनि कसैको बिगार गर्नु हुँदैन। बिगार गरिएन भने स्वत अरूको कल्याण हुन जान्छ। ङ. हाँगा काट्नेलाई रुखले फल फलाएर दिए जस्तै गल्ती गर्ने माथि बदला लिनु हुँदैन, क्षमादान गर्नुपर्छ। ठूला ठूला लडाईँहरूको कारण बदला नै हो। क्षमादानबाट विश्व बन्धुत्वको भावनामा अभिवृद्धि हुन्छ। यो जगत कल्याणको महाऔषधि हो। च. अहितकारी कुराहरूलाई छोडेर खुसी आनन्दलाई, शुभ सन्देशहरूलाई एक आपसमा आदान प्रदान गर्न सकिनेछ। कल्याणको प्रयोग। स्वाद, वासना, स्पर्श, दृष्टि, श्रवणबाटै मनमा भावहरू बन्ने हुनाले हाँसले पानीको मिश्रणबाट दुध लिए जस्तै आनन्द, उमङ्ग, अभ्युदय प्राप्त हुने हितकारी अनुभूतिहरू मात्र ग्रहण गर्न आवश्यक पर्दछ। यसका लागि मिठा मिष्ठान्नहरूको प्रयोग, वासनादार फूल अत्तरहरूको प्रयोग, मुलायम कोमल वस्तुको स्पर्श तथा प्रेमी प्रेमिकाको स्पर्श, सुन्दर वनवाटिका, प्राकृतिक दृश्यहरूको अवलोकन, मधुर धुन, सङ्गीत, गान बजानाहरूको श्रवण आदिको प्रयोग गर्न सकिनेछ, जसबाट आनन्ददायक भावहरू प्राप्त हुन्छन्। निरन्तर यस्तै भावहरूको प्रवेश हुन सक्यो भने दुःख, दर्द, पीडा, अन्याय, अत्याचार, ठगी, चोरी, कटु कुटिलताका लडाईँ झगडाका भावहरू प्रवेश गर्ने बन्ने अवसर नै पाउँदैनन्। सर्वत्र आनन्द, उल्लास, उमङ्गको मात्र वर्षा हुन थाल्दछ। खुसी, आनन्द, उल्लास, उमङ्ग, सेवा, परोपकारको साथमा कल्याण महोत्सव मनाऊ। सम्पूर्णको कल्याण हुने, अभ्युदय हुने भावनाहरूको अभिवृद्धि गरौँ। सके अरूको भलो गरौँ, नसके अरूको बिगार नगरौँ, बदला नल्याउँ, क्षमादान गरौँ, प्राकृतिक नियम पालना गरौँ। सबैमा यही विनम्र अनुरोध छ। कल्याण महोत्सव मनाउन इच्छुक को को हुनुहुन्छ? हात उठाउनुहोस्। सभा भवनमा उपस्थित सबैले हात उठाउनुहोस्। तपाईँहरू सबै सहभागीहरूमा धेरै धन्यवाद छ। तपाईँहरू सबैले यो गम्भीरतालाई बुझ्नु भएको रहेछ। सबैले हात उठाउनु भएको छ। मेनका: सहभागीहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। धेरै दिनदेखि सञ्चालित यो सभा अब समापनको चरणमा पुगिसकेको छ। सभा विसर्जनपछि हामी सबै आफ्नो गन्तव्यमा जानेछौँ। गन्तव्यमा पुगेपछि महासभामा छलफल भएका विषयहरू र निर्णयहरूलाई अत्यन्त संयमित भएर पालना गर्नुहोला। प्रकृति माता, जगत जननी माता, जगत पिता हामी सबै मानव प्राणीको रक्षाको लागि कति क्रियाशील हुनुहुन्छ भन्ने कुरा हामी सबैले बुझ्न पायौँ। यो विशाल घर परिवारमा एकता कायम गर्न, आपसी मिलजुल र सौहार्दताको वातावरण बनाउन हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। यो हाम्रो विशाल घर परिवारमा प्राकृतिक माया ममता कायम राख्न जरुरी छ। यसैले सबैले आफ्नो क्षेत्रबाट सक्दो योगदान पुर्याउँ, अरूको पनि भलो हुने, आफ्नो पनि भलो हुने काम गरौँ। प्राकृतिक पद्धतिमा अवरोध हुने काम कसैले पनि नगरौँ भन्ने कुरा म विनम्र निवेदन गर्न चाहन्छु। मानवहरूको लापरवाहीको कारण अहिले विश्वमा ठूलो सन्तास फैलिएको छ। रोगको महामारी फैलिएकोले मानवहरूले ठूलो चुनौतीको सामना गर्नु परिरहेको छ। अब निहित स्वार्थबाट माथि उठेर सामूहिक कल्याणको लागि सबै क्रियाशील हुनुहोला। म तपाईँहरू सबैमा अर्को विनम्र निवेदन गर्न चाहन्छु। तपाईँहरू आफ्नो क्षेत्रबाट के कस्ता योगदान गर्न सक्नुहुन्छ प्रकाश पार्नुहोस्। दानवीरहरूको दाताको नाम सुनौला अक्षरमा अंकित हुनेछ। आकाश देवता। जगत पितामा जगत जननी मातामा कोटी प्रणाम। महातपस्विनी मेनकामा पनि कोटी प्रणाम। प्रकृति माताले निर्माण गर्नुभएको मधुर धुनको संरक्षण हामीले गर्नेछौँ। ठूला ठूला जेटहरू, रकेटहरू, कंकड विमानहरू, उद्योग कल कारखानाहरू, सामरिक अस्त्र शस्त्रहरूको प्रयोगले प्राकृतिक गुन्जनको लयबद्धता पुरै भत्किएर आकाशको गुण स्वभावमा पनि परिवर्तन हुन पुगेको छ। यसैले निर्धारित कक्ष, निर्धारित गति, निर्धारित समयभित्र ग्रहहरू महाआकाशमा घुम्न कठिन भएको छ। कार्बन उत्सर्जनले सागर जस्तो निलो हाम्रो रूप खैरो रङको बनेको हुनाले हामी धरा आकाशको दूषण शोधन गर्न क्रियाशील रहनेछौँ। आकाशका गुण स्वभाव यथास्थितिमा ल्याउन प्रकृति माता र हामी क्रियाशील हुनेछौँ। महामारीको प्रकोप फैलिएपछि प्रदूषणका मुहान बन्द भएकोले ओजन मर्मत कार्य प्रकृति माताले द्रुत गतिमा गर्दै हुनुहुन्छ। मेनका। धरा आकाश अब छिट्टै स्वच्छ हुनेछन्। प्रकृति माताले निर्माण गर्नुभएको मधुर धुनको लयबद्धता यथास्थितिमा आउनेछ। मर्मत कार्य पूरा भएपछि प्राकृतिक धुन पहिलेभन्दा मिठासपूर्ण हुनेछ। महासभामा छलफल भएका महत्वपूर्ण कुराहरू सुन्दा हामीलाई अत्यन्त खुसी लागेको छ। धरालाई उल्लास उमङ्गले भर्ने कार्यमा हामी पनि सहयोग गर्नेछौँ। महाकाशमा फैलिएका कोलाहलपूर्ण शब्दहरू, कर्कश धुनहरूलाई सूर्यनारायणले नष्ट गरिदिनुहुनेछ। मधुर धुनहरू, मधुर वाणीहरू, होमयागका धुमकणहरूलाई महाकाशमा फैलाउने कार्य हामीले नै गर्नेछौँ। अब कर्कश धुनहरूले मानव प्राणीहरूमा दुःख पीडा पैदा गर्न सक्ने छैनन्। नराम्रा धुनहरू नष्ट हुनेछन्, राम्रा धुनको बढोत्तरी हुनेछ। नराम्रा आवाज भस्म बनाउने, राम्रा आवाजलाई बढोत्तरी गर्ने परिपाटी हामीले मिलाउनेछौँ। मेनका। वायु। कोटी प्रणाम जगतपिता जगत जननी माता। जनावर प्राणीले उत्सर्जन गरेको कार्बन बोट बिरुवाले लिने, बोट बिरुवाले उत्सर्जन गरेको अक्सिजन मानव प्राणीहरूले पान गर्ने अपूर्वको परिपाटी प्रकृति माताले मिलाउनु भएको थियो। यो सन्तुलन यथावत रूपमा राख्न हामीलाई खटाउनु भएको हो। कल कारखानाबाट, जलायनबाट, थलाइनबाट, वायुयानबाट, आणविक हात हतियारबाट अत्यधिक कार्बन उत्सर्जन भएकोले माताले मिलाउनु भएको सन्तुलन पुरै भत्किन पुगेको थियो। माताले सुम्पेको जिम्मेवारी पूरा गर्न नसकेर हामी लज्जित बनेका थियौं। महामारी फैलिएपछि यानहरू, कल कारखानाहरूबाट कार्बन उत्सर्जन रोकिएकोले वायु सागर स्वच्छ बनेको छ। यो स्वच्छतालाई यथावत रूपमा राख्न सकियो भने हामी अब मानवहरूलाई, प्राणीहरूलाई स्वच्छ वायु, प्राणवायु दिन सक्नेछौँ। मानवको प्राणीको आयु अब लामो हुनेछ। आयु र वायुको अनन्य सम्बन्ध छ। इन्धनको प्रयोग पूर्ण रूपमा रोकिनेछ भनेर महासभामा प्रतिबद्धता जाहेर भइसकेको छ। हामी अब वायु सागर स्वच्छ बनाएर मानव प्राणीलाई स्वच्छ प्राणवायु दिनेछौँ। मानव प्राणीलाई दीर्घ जीवन दिनेछौँ। होम यागको पवित्र धुमकणलाई टाढा टाढासम्म फैलाएर वायुमण्डलमा भएका विजातीय तत्त्वहरूलाई नष्ट गर्नेछौँ। जलाधिपति कोटी प्रणाम जगतपिता जगत जननी माता। महासभामा छलफल भएका कुरा सुन्दा हामी खुसीले गदगद भएका छौँ। जलसागर शुद्ध हुनेछ भन्ने सुन्दा खुसी लाग्नु स्वाभाविकै हो। जलसागर शुद्ध भएपछि जलजन्तुहरूको संख्या बढ्नेछ, जलजन्तुहरूको दीर्घ जीवन पाउनेछन्। म अब नौला जलजन्तुहरू, जीवहरू सृष्टि गर्नेछु। महाराज इन्द्रलाई, अप्सराहरूलाई र मानवहरूलाई अत्यन्त सुन्दर हिरामोतीका गहनाहरू दिएर सुसज्जित बनाउनेछु। जल शुद्ध भएपछि झलझल परेर झल्कने मोतीहरू पैदा गर्नेछु। वायुसागर स्वच्छ भइसकेकोले आकाश मार्गबाट जल लिएर जान हामीलाई निकै सहज भएको छ। अब हामीहरू खेतबारीमा धेरै जल वर्षा गराउनेछौँ। बाली नालीहरू लह लह भएर दुगुना फल्न थाल्नेछन्। सम्पूर्ण सहभागीहरूमा हामी जलसागरका तर्फबाट एउटा महत्वपूर्ण कुरा जानकारी गराउन चाहन्छौँ। हामीसँग अथाह शक्ति पैदा हुनेछ, हामी बलवान हुनेछौँ। यानहरू अवतरण गर्ने धावन मार्ग हाम्रै वक्षस्थलमा जलको सतहमा बनाउन दिनेछौँ। वायुयानमा कष्टकर यात्रा अब आनन्ददायक रोमाञ्चकारी यात्रा हुनेछन्। मानव वैज्ञानिकहरू वाटर बोट जस्तो वायुयान बनाउन्। जलमा बोट जसरी दौडने र जलबाटै उठेर आकाशमा उड्ने यान मानव वैज्ञानिकहरूले बनाउन्। हाम्रो सतहमा धावन मार्ग रेस्टुराहरू बनाउन्।
हामी अनुभूति दिनेछौँ। ठाउँ ठाउँमा अवतरण गर्न पाएपछि वायुयानका यात्रा अत्यन्त आनन्ददायक बन्नेछन्। महाराज, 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 महाराज,